हेलो गाइजहरू, welcome to another episode of meme reaction video. म आज आइसकेको छु 2081 सालमा कुन कुन महिनामा के कस्तो मेमहरू ट्रेन्डिङमा रह्यो भनेर तपाईँ र म मिलेर सँगै हेरौँ है त। Let's begin.
ससुराली जाने हो, चिची पप्पा खाने हो,
कहाँ गयो यार, कहाँ हरायो बच्चा?
यो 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 ससुराली जाने हो, चिची पप्पा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो, ससुराली जाने हो,
ससुराली जाने हो, चिची पापा खाने हो। ट्यालेन्टेड किड है, ट्यालेन्टेड किड।
नेपालको टप 10 बोका केटाहरूको नाम दीपक, प्रशान्त, प्रिन्स, निरज, दिपेश, नवीन, मिलन, मौसम, निशान, अशोक।
अब सुनौ है त बोका केटाहरू। प्रिन्स, अच्छा, मेरो नाम त आएन अहिलेसम्म है। अहो, मेरो नाम त आएन छ, म त सोझो केटो पऱ्यो नि त होइन।
ममको क्रिम चोरेर लाउँदाखेरि त गोरी हुन लाग्थ्यो, यो घामले गर्दा त मेरो अनुहारै कालो हुन लाग्यो।
कति टेन्सन छ है ओहो केटीहरूलाई बच्चैबाट। यस्तो को सिकाउँछ यार यस्तो। नेपाली ऱ्याप गीत लास्टै छाडा हुन्छ। मिनवाइल नेपाली लोकदोहोरी।
आँसी काट्न आरैछौ भोकाई, कामी दाईको कस्तो छ घुन्टोकाई।
के भने यार, यो त सिधै सिधै अश्लील भएन। कस्तो छ घन्टोकाई। Hammer hammer.
I say thank you for watching this video.
Wow, कति कालो।
पेपर हो बालेन भनेको। मैले यतिसम्म गरेको हो बालेनले काठमाडौँ राम्रो बनाएर, तर त्यो मुजीले गर्दाखेरि आज यस्तो भयो हाम्रो। त्यति यहाँबाट जति बिग्रेको छ त्यति त्यहाँबाट उकास्नु पर्यो हामीले।
सिधै गाली हो। ए ए ए ए नक्सा पास नगरी सरकारी ठाउँमा घर बनाएर अनि भत्काउनु त त्यही बेलाको मेम हुनुपर्छ यो।
त्यो बालेनले बनाइदिनै पर्छ हामीलाई यो।
Balen sir. When my friend speak rough words.
यस्तो रफ वर्ड के भनेको? तिम्रो आमा बाउले यही सिकाएको तिमीलाई? यस्तो रफ वर्ड के भन्न सिकाएको तिमीलाई? बहुत राम्रो सिकाउनु रहेछ, राम्रो शिक्षा छ।
त्यो अघिको बालेनलाई गाली गर्नेवालालाई भनौँ न भाइ, यस्तो रफ वर्ड के सिकाएको के अरे त्यो बहिनीलाई सम्झाइदियो त। त्योभन्दा त यो कस्तो समझदार रहेछ। सी के माया गर्ला र त्यसले लेमी। यो गीतले पनि लास्ट खायो यार मार्केट 2081 त यो गीतले पनि ओहो, यो गीत र कता हिँडेकोले ओहो पुरै मार्केट खाइरहेछ नि होइन।
छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको
दमौली दमौली। Current condition of Kathmandu. पोहोर साल पानी पर्दा लास्ट बिजोग भएको थियो यार। यो साल पनि अब यस्तै हुनेवाला छ। पानी पर्न सुरु भइसक्यो गाइज, होसियार बनेर बस्नुहोस्, यस्तो नहोस् है।
हेलमेट लाउन बिर्सिनु भयो।
ला पुरै रेडी भएर होइन, हेलमेट सेलमेट केही नलगाई कहाँ हो कहाँ हो। 13 दिनको काम सकेर बाउको सम्पत्ति बाँडफाँड गर्ने दाजुभाइको खुसी। दुर्गेश थापा, दुर्गेश थापा यार, जहाँ पनि यार, तिजको बेला पनि यो आएछ, न्यु इयरको बेला पनि यो आएछ हो। त साँच्ची यार, यो त भर्खरबाट जुठो खुलेर पछि आज 13 दिन पुरा भएर पुरै बाहिर निस्किएको जस्तो छ डान्स यार, सिधै के हो यस्तो? तर होइन होला पक्कै पनि, यस्तो त हुन सक्दैन यार, म मान्दै मान्दैन।
मेरो एकजना साथीलाई क्या ब्रेकअप रहेछ क्या उसको केटाले, उसको लागि एउटा सायरी भन्न।
मलाई भनेको आफ्नो हुँदा स्वर्गकी परी, आफ्नो हुँदा स्वर्गकी परी, छोरीपछि रन्डीको छोरी, जिन्दगानी दर्पण छाया घन्टाको रिस्तैले माया।
त्यो अघिको भाइको के रफ वर्ड युज गरेको वाला भन्नुपर्ने यार, के हो के हो खै। केटी मान्छे नै यस्तो भइदिएको छ, केटाको त झन् भन्नै छैन नि, के हो के हो यार।
तिमीले आफ्नो श्रीमतीले चाहिँ धेरै माया गर्दो रहेछौ, त्यो थाहा पाएँ, किनभने श्रीमतीको सट्टा आफैले बोक्दै आएको।
रियालिटी सोमा आफै भेजान्थ्यो, जजले भेजान्थ्यो यार। टाइट। वाह वाह। Nepal is not for beginners.
खाना त खाइयो, तर बेबी भन्ने बित्तिकै धेरै त उछल्यो। म त यहाँ गफ गर्नलाई मात्र हो।
ए
अनि तिमी मेरो बेबी होइन त?
बास बोलेन त यार।
होइन होइन, म त केवल एउटा डिजिटल साथी हुँ। बेबी भनेको सुन्दा मजा लाग्यो, तर म अफलाइन संसारमा छैन।
बास
तपाईँको साथ रमाइलो गर्न भने झेल्लै तयार।
बास। नेपालीले होइन, सिङ्गल केटाले कसैलाई नछोड्ने भए। अथा सिङ्गल हो, अथा सिङ्गल। केटीहरू कहाँ छौ तिमीहरू, जाऊ त्यसलाई लाइन हान्न, पट्याउ त्यो केटालाई, बिचारो।
खाने चटपटी खाने, आइसक्रिम खाने, अनि के खान्छौ त?
चटपटी ल्याइदेऊ न ल।
ल्याउनु त पैसा।
सिङ्गल ए सिङ्गल छैन, भर्खर भर्खरको केटाले जब भर्खर भर्खर गर्लफ्रेन्ड पटाउँछ तर जागिर पाउँदैन, यस्तै हालत हुन्छ यार। यो गीत कहाँ कहाँ पुगेको यार, यो गीत यार। ओहो। ढाले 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 ढाले। भाइ साहब उठ जाओ जरा, कितना गिरोगे भाइ। माई सासु मम आफ्टर नोइङ that ज्वाइँ एकदम सोझो छ। यो त मेरैवाला, मेरै गर्लफ्रेन्डको, मेरो नभएको गर्लफ्रेन्डको ऊ हो कि यो सासु आमा। वाह, कस्तो ट्यालेन्टेड पनि, डर पनि नमान्ने, यस्तो के भन्छ त्यसलाई, खै के हो के हो, जे होस् खतरा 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 आमा जे होस् होइन। Me after reading for 5 minutes. मेरो दिमाग
के भयो? के भयो दिमागलाई?
दिमाग कहाँ गयो?
कहाँ गयो भन्नु सोच्नुहोस् न, कहाँ गयो होला? नराम्रो सोच्नुहोस् न, आउँछ।
बिचरा बच्चा रोइरहेको छ यार, बिचराको भिडियो खिचेर युट्युबमा पोस्ट गरेर, ए युट्युबमा होइन उमा फेसबुकमा पोस्ट गरेर भाइरल भइसक्यो, मिलियन्स भ्यू आएको छ बिचरा बच्चाको। फ्युचर बिग्रिँदैन उसको, पछि गएर आफ्नै भिडियो हेऱ्यो भने के सोच्ला, आफ्नो म बच्चामा कस्तो चुतिया रहेछु सोच्छ होला यार। टाइट
एक दिन बसाउन कुरा गरेर ल म रुम मिलाउँछु।
फेरि आयो एक दिन। यो त लास्ट
गर्नु कुरा गर्न रुम मिलाउनु पर्छ।
पर्दैन पर्दैन, यो त लास्ट भाइरल भएको थियो, जहाँ पनि यही थियो यार। यो कुन कसको वाइफ थियो अरे यो, जस डिभोर्स भएको हो कि के भएको केसको थियो होइन, कमेन्टमा लेखिदिनु त को हो भनेर, म बिर्सेँ ठ्याक्कै अहिले। जिन्दगीमा यही देख्ने बाँकी थियो, ठिक हो यार। तर यो ट्रेन्ड त कस्तो चलेको है आजसम्म, त्यो कहिले मङ्सिर पुसबाट चाहिँ अहिलेसम्म चलिरहेको छ यार यो ट्रेन्ड त, टिकटकभरि यही नै चलिरहेको थियो। त्यो राम्रो नेपाली नै हो, हजुर हो, माप माप।
भगवान कसम भनेको के कोही कोहीमा केटीलाई म्यासेज गरे, दाइ भाइ तेरो बाउ दाइ भाइ नाकी सम्पत्ति खाना आइकियोस्, सम्पत्ति खाना आइकियोस् त। मान्छेलाई तेरो तैँले दाजुभाइ भन्दा मेरो दिदीबहिनी रिसाउनु त्यो सोचिएछ तैँले रिस उठ्ने यार।
तर यार जे भने पनि वर्षभरि हाइलाइटमा रहने, वर्षभरि ट्रेन्डिङमा रहने भनेको रतन कार्की त जहिले पनि हुन्छ। कहिले केपीओलीले विदेशबाट बोलायो भन्छ, कहिले नेपालमै पक्रियो भन्छ, कहिले के कहिले के नाना थरी, कहिले युट्युबरसँग पङ्गा लिन्छ। जे होस् भाइरल भइरहेको छ बिचरो।
नेपालमा तपाईँ भाँडा माझेर बस्न सक्नुहुन्न के, लाज लाग्छ। विदेशमा त्यही भाँडा माझेर डलर कमाउँदा चाहिँ शान हुन्छ।
यदि भाँडा माझेर मलाई 1 लाख दिन्छ कसैले हप्ताको भन्दा म मातिन्छु।
ठिक हो नि होइन। केटाहरू पैसाको लागि गर्छन्, केटीहरू जस्तो होइन, लाज सरम छैन, पैसा देऊ न जे पनि गरिदिन्छन् होइन।
त्यहीँको त्यहीँ रोस्ट हानिदियो कि त्यसलाई त। My friend after seeing beautiful girls.
सुन न, काटा हिँडेको बिजुली भएन, ब्युटी भएन, पथ बाहिर, पथ बाहिर।
भएन। हामी हेरेको हेरे मेरो दुश्मन छन् धेरै। दुर्गेश थापा अगेन गाइस, कतिचोटि वर्षभर त दुर्गेश थापाको गीत त लास्ट ट्रेन्डिङमा हुँदो रहेछ। यो बाहेक पनि अरू केही गीत छ ट्रेन्डिङमा तपाईँहरूलाई याद छ भने हानिदिनु त कमेन्टमा।
So, what is this?
ए अस्ति आएको विदेशी
Mutton curry. What's that? Is this like buffalo? No, mutton. Mutton. Why you came here? What's that mean? Man. Man. Oh, the goat. Yeah.
यो पनि युट्युब ए ब्लगर थियो होइन, विदेशबाट आएको। यो पनि एकदम ट्रेन्डिङमा रह्यो नि 2-4 दिन त।
I stand here with a dream of building a new Nepal, with a fire of hope and passion burning within me. But my heart is heavy because this dream seems to be slipping away.
Bus
Rise and shine.
पुरै दुनियाँमा यो केटाको लाग्दा पुरै दुनियाँ वर्ल्डभरिमा पुरै डरको माहौल छ अहिले। यो को हो यस्तो बोल्ने भनेर होइन, ट्रेन्डिङमा आएन यो भने होइन, लास्ट भाइरल भयो भने यार।
कसम भाग्दै भाग्दिनँ, भगवान् कसम भाग्दिनँ।
यो त अस्ति भर्खरै काण्ड होइन।
म यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ।
त्यो झन् आऊ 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 वाला पनि थियो नि एउटा, त्यो पनि लास्ट भाइरल भइरहेछ आजभोलि यार। भाग्दैन भाग्दैन भनेर पुरै टाप पसेर इन्डिया गएर लुकिरहेको रहेछ, पक्री पनि सक्यो केटाहरूलाई। पुरै विस्की लिएर पुरै देखाइ पनि रहेको थियो कि चोरलाई त सबै पक्रियो नि होइन, पक्रिसक्यो यिनीहरू त होइन। योबाट हामीले के शिक्षा पायौँ भन्दाखेरिमा धेरै भाइरल हुनु पनि नराम्रो रहेछ नि, भिडियो हेरी हेरी छोपे नि पुलिसले सबैले चोरी गर्नेलाई। नाइस नाइस भएको हो यार होइन। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। अर्को वर्ष म फेरि आउनेछु नयाँ नयाँ मेमहरू लिएर। त्यो हेर्नको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस्। Okay, tata, bye bye, happy new year.